र सरस्वतीको बीचमा पनि झगडा पार्नुभयो। के को लागि? नारद मुनिलाई भन्छ नि, यसले चाहिँ सबैलाई झगडा पार्छ, एकै जग्गा बस्दैन, झगडा पार्छ। त्यही भएर आज कसैले पनि हामीहरूलाई आफ्नो बच्चाहरूको नाम नारद राख्छ? कसैले राख्दैन नि। किन राख्दैन?
झगडा गराउँछ
हैन, त्यही भएर राख्दैन नि। तर नारद नामको अर्थ धेरै ठुलो छ। नारम ज्ञानम ददाति इति नारद, ठिक, जसले ज्ञान दिन्छ र जसको बात कहिले रद्द हुनु सक्दैन ऊ नारद हो। ठिक, नारदले भनेको बात भगवानले पनि रद्द गर्नु सक्दैन, नाइ काट्नु सक्दैन, त्यही भएर उसको नाम नारद हो। ठिक, नारद मुनि कैलाश पर्वतमा पुग्नुभयो।
चुपचाप बस नानी हो, चुपचापसँगले बस।
नारद मुनि एक फेरि कैलाश पर्वत पुग्नुभयो। माता गौरा बस्नुभएको थियो, भगवान त आफ्नो ध्यानमा हुनुहुन्थ्यो पर्वतमा। नारद मुनिले माता गौरालाई सोध्नुभयो, पार्वतीलाई, हे माता, भगवान भोलेले शङ्करजीले हजुरलाई कति माया गर्नुहुन्छ? माताले भन्नुभयो, मलाई त धेरै माया गर्नुहुन्छ, यो सृष्टिमा उनलाई जे पनि छ मलाई सोधी गर्नुहुन्न, मलाई नसोधी गर्नुहुन्न, सब कुरा मलाई सोध्नुहुन्छ, मलाई भन्नुहुन्छ, बताउनुहुन्छ। अच्छा अच्छा जी। अब नारद मुनि, अच्छा एउटा कुरा सोध्छु म, हजुरलाई थाहा छ भगवानको घाँटीमा त्यो मुण्डको माला कसको हो? भगवानको घाँटीमा मुण्डको माला छ नि, त्यो कसको हो? हजुरहरूलाई थाहा छ कसको हो? थाहा छैन? बताउँछु। अब माताले भन्नुहुन्थ्यो, बस सबै थाहा छ, बस त्यही कुरा थाहा छैन, त्यही बताउनु भएन। अच्छा ल आज सोध्नु फेरि। अब नारदजी आफ्नो काम भयो, आगो चाहिँ लाइयो, अब जानुभयो। ठिक, अब माता सीता चाहिँ भगवान आउनुभयो, आएर हेर्नुहुन्छ न त कमण्डलमा जल छ न आसन छ, कहाँ गयो भैया? आवाज दिनुभयो, गौरा, अम्बा, पराम्बा, जगदम्बा। माता कहाँ बोल्ने, माताको अनुहार त रिसले यत्रो भएको छ। भगवान्ले हेर्नुभयो, हो आज त केही छ भैया। ध्यान लगाउनु भयो, के भयो हेर्नुभयो, नारद आएको थियो। ओहो गरे नारदले आज केही गर्नु नगर्नु। भगवान् जानुभयो, सोध्नुभयो। माताले भन्नुहुन्छ, हजुर कपटी हुनुहुन्छ, हजुरले मसँग कपट गर्नुभयो, छल गर्नुभयो। भगवान् भयो के हे देवी, भयो के बताउनु त भन्नुहुन्छ। हजुरले मलाई यो कुरा किन भन्नु भएन? यो हजुरको घाँटीमा यो माला, मुण्डको माला कसको हो? ओ यो कुरा हो। हे देवी, यो तिम्रै हो, यो जति पनि मुण्ड छ मेरो घाँटीमा, यो सब मुण्डको माला तिम्रो हो। जति पालि तिमी यो धरतीमा अवतार लियौ, तिमीले जति पालि पनि यो धरतीमा आयो, उति पालि तिम्रो मुन्डुको माला चाहिँ मैले धारण गरेको छु। अच्छा, त म जति पालि आएँ उति पालि मेरो मृत्यु भयो, हजुर उस्तोको उस्तै, हजुर झन् ठुलो कपटी, अब त हजुर किन मरेन? हे म त आउने र जाने, हजुर जाँदै जान्न, त झन् ठुलो कपटी हुनुहुन्छ। अच्छा, भगवान्ले भन्नुभयो फेरि, हे हजुरले यस्तो के खानुभएछ, यस्तो के अमृत हजुरले पान गर्नुभयो, हजुरले यस्तो के अमृत पान गर्नुभयो कि हजुरको यो जिउ चाहिँ हजुरको खतम हुन्न, म आउने र जाने, हजुर यस्तोको यस्तै हो, किन हो यस्तो? तब भगवान्ले भन्नुभयो, हे देवी, मैले चाहिँ अमृत पुराणको श्रवण गरेको छु। त्यहाँबाट देवीले भन्नुभयो, मलाई पनि त्यो श्रवण गर्नु छ, मलाई पनि त्यो रसपान गर्नु छ। त्यहाँबाट भगवान्ले माता देवी भगवतीलाई, पार्वतीलाई रामकथा, भागवत, श्रीमद् भागवत कथाको श्रवण गराउनु भयो। त्यति बेला अब भागवतको श्रवण गराउने बेला आयो। अब हेर्नु, नारदजीले त्यति आगो लगाएकोमा यो सृष्टिलाई कति ठुलो ज्ञान पायो, श्रीमद् भागवत महापुराण। ठिक छ, अगर नारदजीले त्यति आगो नलगाएको भए, त्यति नभनेको भए गएर मातालाई कि त्यो माला कसको हो मुण्डको, त्यति नसोधेको भए कहिले पनि यो सृष्टिलाई हामीहरूलाई भागवत महापुराण पाउने थिएन। त्यति सोध्नको कारण देवीले भगवान्लाई भनेर भगवानको मुखबाट श्रीमद् भागवत महापुराणको धारा प्रवाह भयो, ज्ञान गङ्गाको प्रवाह भयो। र हामीहरू आज भागवत महापुराण सुनिबस्छौँ, हैन? भगवानको लीला यस्तो छ।
यो सृष्टिमा जो पनि घटना हुन्छ, जहाँ जो घटना घट्छ उसको फल चाहिँ अगाडि पाउँछ। अब भागवत सुरु भयो, भगवानले आफ्नो गणलाई आदेश गर्नुभयो, भाइ यो पुरा इलाका खाली गराऊ, यहाँ केही पक्षी केही पशु कोही जीव हुनु चाहिन्न। ठिक, गणहरू गयो, सबैले खाली गरायो। त भगवान जहाँ बस्नुभयो थियो त्यस पछाडि एउटा अन्डा थियो, एउटा पक्षीको अन्डा थियो। आमा बाबा त उडेर गयो, अन्डा छुट्यो, अन्डा पनि बिग्लित फुटेको। अच्छा, भगवानले चाहिँ माता पार्वतीलाई कथा प्रारम्भ गर्नुभयो, अमर कथा जसलाई हामीले भन्छौँ, अमर कथा प्रारम्भ गर्नुभयो। अमर कथा सुन्दाखेरि माता पार्वती बसेर सुन्नु लाग्नुभयो, अमर कथा चल्दैछ, पछाडि त्यो अन्डाले पनि सुन्दैछ। पहिलो दिनको कथा भयो त दोस्रो दिनको कथामा त्यो अन्डा जोडियो, तेस्रो दिनको कथामा त्यो अन्डामा जीव आयो, चौथा दिनको जब कथा पूर्ण भयो त्यो अन्डा बाहिर निस्कियो, अन्डाबाट जीव बाहिर निस्कियो, बाहिर निस्केर खुब रमाएर कथा सुन्दैछ। अब कथा सुन्दैछ। पाँचवा दिनको कथा ज्ञानको कथा छ। पाँचवा र छठा दिनको कथामा भागवतमा ज्ञानको कथा छ, हैन? हामीले भागवत पुराण सुन्छौँ नि त, पहिलो दोस्रो तेस्रो दिन चौथो दिनसम्म सब छ। त पाँचवा र छठा दिनको कथामा मान्छेलाई निन्द्रा पनि लाग्छ है। त्यस्तै मातासँग पनि भयो। भगवान्ले पहिले भन्नुभएको थियो म कथा भन्छु, आँखा बन्द गरेर अविरल हुन्छ, हँ हँ भन्दै राख्नु, हुङ्कार चाहिँ दिँदै राख्नु है, मलाई थाहा पाओस्। अच्छा, अब मातालाई निन्द्रा लाग्यो, पछाडिको हेऱ्यो पक्षीले पनि, हे माता त सुत्नुभयो, अब भगवान् चुप्प लाउनुहुन्छ, बोल्नुहुन्न, अब कथा चाहिँ यहीँ रोक्नुहुन्छ। त त्यो पक्षीले हजुर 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 पछाडिबाट भन्नु थाल्यो। त्यो कथा 7 दिनको कथा विराम भयो। भगवान् शिवजीले भन्नुभयो, बोलो राजा रामचन्द्र भगवान की जय, जयकारा लगाउनु भयो। जयकारा लगाएपछि माताको निन्द्रा खुल्यो। हे भगवान भगवान, अच्छा त्यो उद्धवजी जाँदै हुनुहुन्थ्यो गोपीहरूलाई सम्झाउन, राधालाई सम्झाउन, त्यहाँसम्म चाहिँ याद छ, अगाडिको म सुतेको थिएँ भगवान। अच्छा, त हुङ्कार कसले दिँदै थियो? पछाडिबाट कसले भन्दै थियो हजुर हजुर? पछाडि हेर्दा चाहिँ त्यो पक्षी त सुनेर आहा खुब रमाउँदै थियो, कथा श्रवण गरेर। भगवान्ले भन्नुभयो अब यसलाई मार्नु पनि पाप र छोड्नु पनि पाप। व्यासपीठको पछाडि बसेर, वक्ताको पछाडि बसेर यसले कथा श्रवण गर्यो, त्यो सबभन्दा ठुलो अपराध। आशीर्वाद कल्याण बस्नु। वक्ताको पछाडि बसेर यसले यो कथा श्रवण गर्यो, त्यसमा आफ्नो तलवार उठाएर त्यस पछाडि आज तँलाई छोड्दैन। ऊ अगाडि अगाडि, भगवान शिवजी पछाडि पछाडि। अब यहाँ चाहिँ अवतार हुन्छ सुखदेवजीको। यहाँ अवतार कसको हुन्छ? सुखदेव भगवानको। उही पक्षी चाहिँ बद्रिका आश्रम माणा गाउँ, बद्रीनाथभन्दा माथि छ माणा गाउँ। माणा गाउँमा वेदव्यास भगवानको आश्रम छ, अहिले पनि छ वेदव्यासजीको आश्रम, एउटा गुफा छ। उहाँ वेदव्यास भगवानले भागवतको रचना गर्नुभएको, गणेशजीले उहाँ बसेर लेख्नुभएको। सरस्वती नदी वहीँ उत्पन्न भएर वहीँ विलुप्त छ। जति बेला व्यासजीले भागवत भन्दै हुनुहुन्थ्यो र गणेशजीले लेख्दै हुनुहुन्थ्यो, सरस्वती नदीले धेरै हल्ला मचाउँथ्यो। त्यो सरस्वतीको हल्लाले गणेशजीलाई डिस्टर्ब हुँदै थियो र आफ्नो दाँतले त्यहीँ यस्तो खाल्टो गरेर ल यहाँभित्र जा भनेर सरस्वतीलाई त्यहीँबाट विलुप्त गरिदिनु भयो। त सरस्वती नदी वहाँबाट निस्किएर वहीँ विलुप्त भएको छ। धेरै लामो छैन, यहाँबाट मन्दिरको गेटसम्म गए जति यतिमा चाहिँ सरस्वती नदी विलुप्त छ। ठिक, उहाँ आश्रममा, व्यासजीको आश्रममा व्यासजीको धर्मपत्नी बिटिका देवी, व्यासजीको धर्मपत्नी बिटिका देवी, उहाँको पनि कोही सन्तान छैन। व्यासजीले भगवानको खुब तपस्या गर्नुभयो, भगवान शिवजीको, र भगवानसँग माग्नुभयो थियो, हे प्रभु मलाई पुत्र चाहियो। पुत्र को चाहियो? हजुर चाहियो, हजुर जस्तै पुत्र चाहियो। भगवानले भन्नु म जस्तो मै छु, अर्को को आउने हो, ल मै आउँला। त त्यो सुगा पक्षी बिटिका देवीको सुगा पक्षीले आफ्नो जिउ बाहिर छोडेर त्यो जीवात्मा बिटिका देवीको मुखको द्वारले गर्भमा प्रवेश गर्यो र त्यहाँबाट भगवान शुकदेवको उत्पत्ति भयो। त्यहाँबाट भगवान शुकदेवको अवतार भयो। शुकदेवजी महाराजले पछि ठुलो भएर भागवत कथाको जनजनमा प्रचार गर्नुभयो, राजा परीक्षितलाई सुनाउनु भयो, परीक्षितको उद्धार भयो। अगाडि हामीले पुराण सुनिरहेको छौँ हैन, पुराणमा यहीँबाट कथा श्रवण सुरु प्रारम्भ हुन्छ। शुकदेवजी महाराजले राजा परीक्षितलाई 7 दिनसम्म भागवत सुनाउनु भयो, श्रीमद् भागवत महापुराण। र परीक्षितलाई एउटा प्रश्न गर्नुभयो। 7 दिनको कथा सुनाएर, 7 दिनको कथा श्रवण गराएर परीक्षितलाई एउटा प्रश्न गर्नुभयो कि हे परीक्षित, तैँले 7 दिनसम्म यो भागवत कथा श्रवण गरिस्, अब मलाई एउटा उत्तर दे। अब किन राजा परीक्षितलाई श्राप थियो, तक्षक नाग 7 दिनपछि आउँछ, तँलाई टोक्छ र त मर्छस्, है, तेरो मृत्यु हुन्छ, त मृत्युलाई प्राप्त हुन्छ। शुकदेवजी महाराजले 7 दिनसम्म भागवत श्रवण गराउनु भयो। त्यसपछि परीक्षितलाई एउटा प्रश्न गर्नुभयो कि हे राजा परीक्षित, आज 7वां दिन हो, आज कथा विराम भयो, अब तक्षक नाग आउँछ र तँलाई डस्छ, टोक्छ, तेरो मृत्यु हुन्छ? राजा परीक्षितको उत्तर थियो, प्रभु म शरीर होइन, म जीवात्मा हुँ और आत्माको कहिले मृत्यु हुनु सक्दैन। नैनम छिदन्ति शस्त्राणि नैनम दहति पावका। यो और भागवत क्या 7 दिनसम्म त्यो कथा सुनेर मात्रै हाम्रो उद्धार हुन सक्छ, हामीले मुक्ति पाउन सक्छ? हजुरहरू बताउनु हो, या 7 दिनसम्म भागवत हामीले बसेर सुन्यो, ठिक, त हाम्रो मुक्ति हुन सक्छ? सुनेर मात्रै मुक्ति हुन्न। त्यो भागवतले हामीलाई के शिक्षा दिँदैछ, के ज्ञान दिँदैछ, त्यसबाट अगर एउटा पनि केही हामीले आफ्नो जीवनमा उतार्यो भने हाम्रो मुक्ति हुन्छ। सुनेर मात्रै मुक्ति हुन्न, पाठ गरेर मात्रै मुक्ति हुन्न। बिहानबाट बेलुकासम्म पढेको पढाइ छ, पढेको पढाइ छ, तर यहाँ एउटा पनि छैन, त के फाइदा त्यसको? के फाइदा छ? सानो बच्चा नानीहरू स्कुल जान्छ, किताब रटेर मात्रै राखोस्, बुद्धिमा केही छैन, लेख्ने बेलामा के आउन्न, त त्यसको तिनीहरू पास हुन सक्छ? सक्दैन। त त्यसै हाम्रो जीवनमा आध्यात्म, हामीले भन्छौँ भागवत पुराण सुनेर मुक्ति पाउँछ। भागवत पुराण सुनो, भागवत कथा सुनेर कहीँ पनि हामी जान्छौँ, सत्सङ्गमा, कीर्तनमा, भजनमा, जो ज्ञान पाउँछ हामीलाई त्यसबाट, त्यो ज्ञान प्राप्त गरेर आफ्नो जीवनमा जो हामीले उतार्नु सकिन्छ, जो हामीले ग्रहण गर्नु सकिन्छ, उसलाई एउटा पनि 7 दिनको कथामा अगर हामीले एउटा कुरा पनि आफ्नो जीवनमा उतार्न सक्यो भने हाम्रो उद्धार हुन्छ। ठिक, एउटा गाउँमा एउटा चोर परिवार थियो, तिनीहरूको खानदानी काम चोरी गर्ने। ठिक, त्यही गाउँमा पल्लो टोलमा एउटा साधुले कथा गर्दै सत्सङ्ग चल्दै थियो। त गाउँ घरको मुखिया बाउले आफ्नो छोराहरूलाई भने, ए छोराहरू, त्यहाँ चाहिँ साधुले सत्सङ्ग गर्दैछ है, त्यतातिर नजानु, हे सत्सङ्गमा गयो भने कोही बुद्धि फेर्यो भने भोलिबाट चोरी गर्न छोड्यो भने भनेर बाउले पहिले सम्झाए। हे ल छोराले भने ल हामी जान्न। ठुलो छोरालाई केही काम पर्यो, ऊ सत्सङ्ग गर्नु त्यही बाटो सत्सङ्गको बाटो निस्कियो। त्यही सत्सङ्गको बाटो निस्किँदै थियो। त्यति बेला महाराजजीले साधुले सत्सङ्ग गर्दै हुनुहुन्थ्यो। त्यति बेला सत्सङ्गमा प्रसङ्ग चल्दै थियो कि जो आत्माहरू हुन्छ, प्रेतहरू हुन्छ, उनीहरूको छाया हुन्न, प्रेतहरूको छाया जस्तो हाम्रो छाया हुन्छ नि, उनीहरूको छाया हुन्न भनेर सत्सङ्गमा भन्दै हुनुहुन्थ्यो। त्यो कुरा चाहिँ त्यस चोरको कानमा पस्यो। ल अब भोलिपल्ट रातिको बेलामा चोरी गर्न निस्क्यो। चोरी गर्न जाँदा एउटा साथी भेट्यो त्यसलाई। त्यो साथीसँग जाँदै थियो जाँदै थियो, यसो के भएछ, यसो हेर्दा त त्यो साथीको त छाया छैन। त्यति बेला त्यो कुरा ध्यानमा आयो कि साधुले सत्सङ्गमा यस्तो सुनाउँदै हुनुहुन्थ्यो कि प्रेतको छाया हुन्न, साटचुट छोडेर भाग्यो। त्यहाँ त्यसको जीवन बच्यो। नहेरे भए नथाहा भए लगाएर काम मार्ने थियो। त सत्सङ्गको यत्रो ठुलो महत्त्व छ। अगर एउटा कुरा पनि हाम्रो जीवनमा हामीले उतार्न सक्यौँ, ठिक, त त्यसले हाम्रो उद्धार हुन्छ। सुनेर मात्रै उद्धार हुनु सक्दैन कहिले पनि। सुन्न त हामीले पत्ता नि के के यो जीवनभरिमा कति कुरा सुन्छौँ, ठिक। किताब पुराण त्यसै पढेको पढाइ छ, त्यो पढेको पढाइले अभ्यास मात्रै हो। जबसम्म त्यसमा दिएको ज्ञान, त्यसमा दिएको शिक्षा हामीले आफ्नो जीवनमा उतार्दैन तबसम्म कहिले पनि हाम्रो उद्धार हुनु सक्दैन। यस्तै एउटा प्रसङ्ग सानो आउँछ। एक फेरि एउटा फ्यामिली कहीँ घुम्नु जाँदै थियो, रेलवे स्टेसनमा पुग्यो, बुढा चाहिँ गाडीमा अगाडि चढ्यो, बुढी रेलवे स्टेसनमै छुटेछ। ल छुट्यो, गएर सिटमा बसेर रुँदै थियो। त्यहीँ साधु पनि एउटा बस्नुभएको थियो। साधुले भने के भयो भाइ, किन रुँदैछ? भन्छ मेरो बुढी उहाँ स्टेसनमा छुट्यो, म यहाँ गाडीमा छु, यस्तो यस्तो भयो। हो, तैँले रामचरित मानस पढेछस् कहिल्यै? रामायण पढेछस्? भन्छ मेरो उहाँ बुढी छुट्यो, हजुरलाई रामायणको पढेछ? अँ पढेको छु। न न न, तैँले पढेछैनस् कहिले, तैँले रामचरित मानसको थाहै छैन तँलाई। हँ, मैले पढेछु। अच्छा, अगर तैँले रामचरित मानस पढेको हुन्थ्यो त तँलाई थाहा हुन्थ्यो, जब भगवान राम सरयू किनारा पुग्नुभयो र केवटको नाउँ आयो त सीतै चढाए चढे रघुनाथा, पहिला सीता मातालाई अगाडि चढाउनु भयो अनि आफू चढ्नुभयो। यो शिक्षा हो जीवनको, हामीहरूलाई पनि ध्यान राख्नुपर्छ, यो जीवनको शिक्षा हो। ठिक, सबभन्दा पहिला आफ्नो अर्धाङ्गिनीलाई अगाडि चढाएर अनि पछाडिबाट आफू चढ्नु भयो, हैन? त यो ज्ञान हामीलाई कहाँबाट पाउँछ? यो शिक्षा कहाँबाट पाउँछ? पुराणहरूबाट पाउँछ, हैन, वेदहरूबाट पाउँछ, शास्त्रहरूबाट पाउँछ। ठिक, तर हामीहरू त बस पढ्यो मात्रै हो, पढेरै मुक्ति पाउँछ जस्तो छ नि त हामीहरूको त चाल। पढेर मात्रै पाउन्न, पढेर मात्रै मुक्ति पाउने भए त सबै मुक्ति पाइहाल्थ्यो नि त, हँ? पढेर मात्रै कहिल्यै मुक्ति पाउन सक्दैन। त्यो पढेर त्यसको ज्ञानलाई, त्यसको शिक्षालाई आफ्नो जीवनमा उतार्नुपर्छ, मनन गर्नु पर्यो, हैन?
मनन गर्नु पर्यो,
सुन्न, सुनके गुन्न। ठिक, एउटा मूर्तिकारले दुईटा मूर्ति बनायो, मूर्ति बनायो, बजारमा बेच्नु राख्यो। अब आयो किन्ने मूर्ति, खरिदारहरू आयो, एक जस्तो दुईटा मूर्ति, बराबर भार, सब चिज बराबर। भन्छ एउटा मूर्ति 500 रुपियाँको, एउटा मूर्ति 5 लाख रुपियाँको, के फरक छ भाइ? सबै माटो, है, मूर्ति बराबर छ, एक जस्तो छ, तर फरक के छ दुईटामा? एक जस्तो छ सब, तर फरक के छ? त्यो एउटा साधुले हेऱ्यो, साधुले त्यो मूर्तिको कानमा यताबाट एउटा लौरो हाल्यो, सानो सिन्का हालेर हेर्छ, त्यो 500 रुपियाँको जो मूर्ति छ त्यसको सिन्का यता निस्कियो, तर 5 लाखको जो मूर्ति छ त्यो सिन्का यता ननिस्किएर भित्र पस्यो। ठिक, त हामीहरूको जीवन पनि यस्तो हुनुपर्छ। सुनेर यताबाट सुनेर यता फाल्ने होइन, सुनेर भित्र राखेर मनन गर्नु पर्यो, हैन? जो आफ्नोलाई राम्रो छ, हामीले गर्नु सक्छ, हाम्रो जीवनमा उतार्नु सक्छ, त्यो कुरालाई आफ्नो जीवनमा अवश्य उतार्नुपर्छ। एउटा कुरा समातामा हामीले केही पनि, ठिक, कहीँ पनि हामी सत्सङ्गमा जान्छौँ, देखो सत्सङ्गमा जतिजना हजुरहरू बस्नुभएको छ, हैन, सबैले आफ्नो आफ्नो मतलबको कुरा खोज्छ, हो, हैन? बिजनेसम्यान मान्छेले आफ्नो बिजनेसको कुरा खोज्छ, है, कामकाजी मान्छेले, नोकरीवालाहरूले आफ्नो नोकरी पेसाको कुरा खोज्छ, सबले आफ्नो मतलबको कुरा खोज्ने हो, हैन? त्यसबाट आफ्नो मतलबको कुरा त झिको कमसेकम, जो आफूलाई चाहिएछ, जति चाहिएछ त्यति आफ्नो मतलबको कुरा चाहिँ लो, और त्यसलाई आफ्नो जीवनमा उतार, हैन? त्यति अगर हामीले गर्नु सक्यो भने हाम्रो उद्धार हुन्छ। तर हामीहरूको जीवन यस्तो छ, जान्छौँ, सुन्छौँ, कहाँ गए थे, कहीँ नहीं, क्या लाए, कुछ नहीं, गए, बैठे, सुने, आ गए। किसी ने पूछा क्या हुआ, अरे देहरादून से एक बाबा आए थे और ऐसा ऐसा सुना गए, बस यही होता है ना ज़्यादातर। उसको हम अपने जीवन में जो सुनाया उसमें से छांट के अपने जीवन में उतारने की कोसिस नहीं करते। ये हम लोगों की सबसे बड़ी कमी है और इसी की वजह से हम लोग इस 84 में भटक रहे हैं, है ना। अगर हम लोग उसे अपने जीवन में उतारने लग जाएं तो ये धरती स्वर्ग हो जाए। ठीक है, अब नेपालीमा हिन्दी पनि मिक्स भयो।
मजा आउँदो रहेछ नेपाली र हिन्दी।
है, त्यहाँदेखि बाहिर जान्छ, जा बाहिर बस्दा ल ल।
लगाएको उसले बतायो, प्रभु यो ताला हो, ताला। अच्छा, ताला पनि आइपुग्यो। भन्छ हजुर प्रभु अब चोरीहरू हुन थाल्यो, ताला लाउनुपर्छ अब। अच्छा, यो कलियुगको प्रभाव हो। अच्छा, के हो यो कलियुग? यसो घुम्दै अझै अगाडि जाँदै हुनुहुन्थ्यो, अहिले राख्नु, यसो अगाडि अगाडि घुम्दै जाँदै हुनुहुन्थ्यो, एउटा गोरु बैल जसको तिनवटा खुट्टा भाँचेको छ, एउटै खुट्टा छ। और त्यसै अगाडि बसेर एउटा गाई पनि खुब रुदन गर्दैछ, रुँदैछ। राजा परीक्षितले सोध्नुभयो, हे गौमाता, हजुर को हो र यो नन्दी महाराज को हो? हजुरहरू यसरी किन रुँदै हुनुहुन्छ? नन्दी महाराजको खुट्टा कसले भाँच्यो? त गौमाताले रुँदै भन्नुभयो, म पृथ्वी हो र यो धर्म हो, यो बैल धर्म हो, गोरु चाहिँ धर्म हो। र यसको यो तिनवटा खुट्टा भाँच्ने ऊ त्यो कालो कालो मान्छे, त्यो को हो? त्यो कलियुग हो। अच्छा, यो कलियुग हो। राजा परीक्षित त कलियुग मेरो राज्यमा कसरी आइस, चल यहाँबाट। कलियुग उति बेला आफ्नो हतियार छोडेर राजा परीक्षितको शरणमा पुग्यो, माफी माग्नु लाग्यो, हे प्रभु मलाई माफी गर्नु। राजा परीक्षितलाई उहाँको ठुलोहरूले बुजुर्गहरूले शिक्षा दिनुभएको थियो, शरणमा जो पनि आउँछ उसलाई माफ गर्ने, जो पनि माफी माग्न पुग्छ शरणमा जो आयो उसलाई हमेसा माफी गर्ने। और यो हामी सबको जीवनमा हुनुपर्छ। कसैले चाहिँ कति ठुलो पनि गल्ती गरेछ, अगर माफी माग्नु शरणमा आयो भने उसलाई चाहिँ माफी दिनुपर्छ, हैन? राजा परीक्षितले ल भाइ अब शरणमा आएकोलाई माफ गर्नु पर्यो, माफी दिनुभयो। त कलियुगले भन्यो, हे प्रभु मलाई चाहिँ बस्ने स्थान छैन, म कहाँ बसौँ, के गरौँ? राजा परीक्षितले भन्नुभयो, ल धूर्तपानम स्त्रिय सुनाम पर नारी गमनम। धूर्तपान जहाँ मदिरा पान होता हो है, वहाँ पर जहाँ मदिराको सेवन हुन्छ त्यहाँ कलियुगको वास, रक्सी जाँड जहाँ बन्छ खान्छ त्यहाँ कलियुगको वास छ। ठिक, जहाँ यसो खेल्छ है त्यहाँ कलियुगको वास छ। ठिक, जहाँ वेश्यावृत्ति हुन्छ त्यहाँ कलियुगको वास छ। ठिक, अच्छा, अब जहाँ कसाई, जहाँ हत्या हुन्छ जीवको, हैन, जहाँ जीवको हत्या हुन्छ त्यहाँ पनि कलियुगको वास छ। अब राजा परीक्षितले भन्यो, ल तँलाई स्थान दियो, अब जा। त्यसले भन्यो, हे प्रभु हजुरले मलाई जति पनि स्थान दिनुभयो सबै स्थान नराम्रो छ, राम्रो त कोही पनि छैन। अच्छा, त के हो, अब के चाहियो तँलाई अरू? एउटा कोही राम्रो स्थान पनि दिनु। अच्छा, राजा परीक्षितको मुखबाट निस्क्यो, जा स्वर्णमा पनि तेरो वास हो, सुनमा।
सुनमा।
अब यहाँ एउटा प्रश्न अरू हुन्छ, भगवान कृष्णले पनि भन्नुहुन्छ धातु नाम अहम काञ्चनम। श्रीमद् भगवद् गीतामा भगवानले भन्दै हुनुहुन्छ सब धातुहरूमा म के हो? सुन हो। अब यहाँ कलियुग पनि छ सुनमा, यो कसरी छ? त यसको हो अनीतिको धनमा, ठिक छ, जो हामीले पापको कमाइ जसलाई भन्छौँ हामीले, त्यसमा कसको वास हुन्छ? कलियुगको वास हुन्छ, अनीतिको धनमा, ठिक छ। राजा परीक्षितको टाउकोमा मुकुट, कसको मुकुट हो? जरासन्धको। जरासन्ध को थियो? भगवान जरासन्धको हत्या कसले गरेको? भीमले। जरासन्ध जरा नामको राक्षसीले जसको सन्धि गरेर जोडेर बनाएको उसलाई, उसको नाम थियो जरासन्ध। 17 बार भगवान कृष्णलाई आक्रमण मार्नु खोज्यो, लडाइँ युद्ध भयो, 17 बार जित्नु सकेन। 18वां बारमा बाहुनहरूलाई बसाल्यो, 100वटा बाहुन बसाल्यो। अगर अब आज म हारेर आएँ त तिमीहरूलाई काट्छु। बाहुनहरूले प्रार्थना गरे, हे प्रभु हाम्रो रक्षा गर्नु, हामीलाई बचाउनु। तब भगवानले रण छोडेर युद्ध गर्दा गर्दै युद्धको मैदान छोडेर भागेर ऊ विजय भयो र उहाँ बाहुनहरूको रक्षा भयो। त्यसपछि जब युद्ध भयो कहाँको? महाभारतको युद्धमा भीमले जरासन्धलाई मारेर उसको दुई टुक्रा गरेर एउटा यता फाल्यो एउटा उता, र उसको मुकुट ल्याएर आफ्नो कोषमा हाल्यो, खजानामा हाल्यो। राजा परीक्षितले त्यही मुकुट लगाएको छ। त्यो नीतिको त होइन नि, अरूको हत्या गरेर ल्याएको धन हो, अनीतिको धन, ठिक। आफ्नो राजकोषमा छ, तर चाहिँ जरासन्धको हत्या गरेर उसको मुकुट उठाएर ल्याएको नि, त अनीतिको धन हो, उसमा अधिकार छैन, अधिकार उसको परिवारको छ, तर लिएर आयो, त त्यो अनीतिको धन, त्यसमा कलियुगको वास छ। त्योभन्दा पहिला राजा परीक्षितले सोध्यो, अरे छ कलियुग, तमा त सबै दुर्गुण छ, तमा कोही त एउटा राम्रो गुण होला, केही त राम्रो गुण छ। तब कलियुगले उत्तर दियो, हे प्रभु बस एउटा मेरोमा गुण छ, यो सतयुगमा, द्वापरमा, त्रेतामा जो ऋषि मुनिहरूलाई सबलाई हजारौँ हजार साल तपस्या गरेर जो फल पाउँछ त्यो फल चाहिँ कलियुगमा सब भक्तहरूलाई हजुरको नाम गुणगान गरेर, परमात्माको नाम गुणगान गरेर मात्रै पाउँछ, ठिक छ। त्यही भएर कलियुग केवल नाम आधार सुमिर सुमिर नर, कलियुगमा परमात्माको नाम भज्नु बहुत ठुलो कुरा हो, हैन? नामले मात्रै पार पाउँछ, ठिक छ। अरे कलियुगमा धर्मको, कलियुगले धर्मको तीनटा खुट्टा भाँचेको छ। कलियुगमा धर्मको सिर्फ एउटा खुट्टा मात्रै छ, त्यो के हो? दान। दान रूपी मात्र, दानमा मात्रै यो कलियुगमा धर्म टिकेको छ, ठिक। चारवटा स्तम्भमा सिर्फ दान रूपी स्तम्भमा टिकेको छ, ठिक छ। सत्य, तप, दया यो छैन, सिर्फ दान, ठिक छ। आज यति बेला सत्य, कलियुगमा सत्यको कोही महत्त्व छैन, ठिक छ। सिर्फ दानमा कलियुगमा यो धर्म टिकेको छ, दान रूपी स्तम्भमा, ठिक छ। त कलियुगको सिर्फ यति महत्ता छ और यो कलियुगको प्रभाव हो। आजको जीव सेल्फिस किन छ? आफ्नो मात्रै सोच्छ, अरूको सोच्दैन। मेरो होस् राम राम, अरूको हुँदै राख्छ, जे हुन्छ हुन्छ, हैन? यो कलियुगको प्रभाव हो। तर सबै मनुष्य पनि यस्तो छैन। जो सत्सङ्ग सुन्छ, जसले जो परमात्मासँग जोडेको छ, हैन, उनीहरूको भित्र अलिकति दया, दान, भक्ति छ, उदारता छ, अहिले पनि छ, ठिक। तर यो संसारको नियम हो, ठिक छ। समयको साथ फेरिन्छ, हैन। कलियुगको प्रभाव, अहिले त कलियुग बल्ल आफ्नो चार खुट्टाबाट अलि अलि खडा हुँदैछ, है। यता माथि बसाल्नु न गुरुजीलाई, यता आउनु, यता आउनु महाराज, आइए आइए आइए। बोलो ब्रह्म चैतन्य महाराज की जय। आओ।
हर हर महादेव।
हर हर हर। आराम से। महाराज, हमने तो अपना विषय रखा, कुछ दो शब्द आपके सुनेंगे।
बोलो बोलो।
बोल लिया हमने, काफी देर से हम ही बोल रहे हैं।
यही सन्दर्भमा स्वामीजी क्या योपालि हामीहरू
सुरु हुनुभन्दा पहिला हामीहरू पुग्यो त ढोक ढाक गरेर बस्यौँ, हैन? नै त सत्सङ्गको बिचमा अगर हामी पुगेछ, जहाँ जग्गा पाउँछ सुटुक्क बसिहाल्ने, ठिक? सुटुक्क बसिहाल्ने। किन? यो योनि हो, जीव हो, अर्कोलाई यसो हेरिहाल्छ सबै फर्के फर्के, हो नि? हामी चारजना बसेका छौँ, कोही आओस् त सबैको नजर उतातिर हुन्छ, हुन्छ नि?
हजुर।
यो आँखाले हेर्नु खोज्छ, यताउति हेर्छ, त्यति बेला के हुन्छ? हाम्रो ध्यान भङ्ग, ठिक छ? ध्यान भङ्ग भएपछि जो सत्सङ्गको एउटा लय चल्दै थियो नि, ठिक छ, त्यसमा फरक पर्छ, हैन? और त्यसको पाप पनि छ, ठिक छ। अगर हामी 50 जना यहाँ सत्सङ्ग गर्नु बसेको छ, ठिक, र वक्ताले सत्सङ्ग गर्दै हुनुहुन्छ, भन्दै हुनुहुन्छ, सम्झाउँदै हुनुहुन्छ, एकजना कोही पनि आयो, त्यो 50 जनाको बिचबाट यता र उता गर्दै अगाडि आएर ढोक गर्दाखेरि त्यो 50 जनालाई डिस्टर्ब भयो नि। र 50 जनाको जो एउटा भाव धारणा जो लागेको थियो त्यो टुट्यो, ठिक छ। त्यसको दोष हाम्रो जीवनमा लाग्छ, ठिक छ नि? त्यसको दोष हाम्रो जीवनमा लाग्छ। त त्यो कार्य हामीले कहिले गर्ने होइन जसले हामीलाई दोष लागोस्, ठिक छ। जहाँ पनि हामी सत्सङ्गमा जाउँ, जहाँ जग्गा पाउँछ सुटुक्क बसो, ठिक छ। सत्सङ्ग सकिन्छ अनि सब फ्री हुन्छ, अनि ढोक गरो, जे गर्नु छ गर, ठिक छ। तर अगर सत्सङ्गको बिचमा हामीहरू कहीँ पनि पुग्यो, सुटुक्क कहीँ हामी कथा लागेको हुन्छ, घरमा पनि सत्यनारायण कथा लगाउँछ भक्तहरूले, त्यहाँ पनि सबभन्दा पहिला त्यही हुन्छ, हैन? गएर यता र उता, है बहिनी अलिकति बाटो दिएन अगाडि जानु छ भन्दै हामीहरू जान्छौँ, त्यस्तो कहिले गर्ने होइन, डिस्टर्ब गर्ने होइन अर्कोलाई। किन अर्को कुन ध्यानमा बसेको छ, कुन भक्तिले ऊ बसेको छ, कहाँसम्म ऊ पुगिसकेको छ, कहाँ तार जोडिएको छ, हामीले त्यो बिचमा डिस्कनेक्ट गर्छौँ, हैन? त्यो कहिले पनि गर्ने होइन। जहाँ हामीलाई ठाउँ पाउँछ गयो, सुटुक्क बस्यो, आफ्नो सत्सङ्ग सुन्यो, सत्सङ्ग सकिएपछि अनि ढोकभेट गर्यो, ठिक। त्यसरी चाहिँ हाम्रो सत्सङ्ग सुन्ने हो।
आउने मान्छेको ज्ञान, त्यति ज्ञान हुनु पऱ्यो नि त, होइन?
नभए त त्यो अघिको चोरले बरु बाहिर त्यो एउटा शब्दले जुन शब्द चाहिँ पाउनु थियो हामीले, त्यो आएर डिस्टर्ब गरेर त्यो शब्द हाम्रोमा पसेन।
शब्दै पाउनु। अब के हुन्छ त्यसमा? अब त्यो डिस्टर्बेन्समा किन यताबाट त धारा प्रवाह चल्दैछ, तर हजुरहरू डिस्टर्ब हुनुभयो, ठिक छ।
चल्दैछ,
त्यति बेला के पता हजुरहरूको केही कामको कुरा बात थियो कि सत्सङ्गको जो शब्द थियो त्यही शब्दले हजुरको जीवनमा परिवर्तन आउनु थियो कि, त्यति बेला त्यो परिवर्तन चाहिँ हरायो।
आउनु थियो।
ठिक छ? त्यो शब्द हजुरको यहाँ पसेन, किन? ध्यान यतातिर छ, ठिक छ? हामीहरूले कानले त सुन्छौँ, ध्यानले सुन्दैन, ठिक छ? सत्सङ्ग हमेसा ध्यानले सुन्ने कुरा हो, कानले नै। हामीहरूको धेरै जसो हामीहरूले कानले मात्रै सुन्छौँ, ध्यानले सुन्दैन। सत्सङ्ग हमेसा ध्यानले सुन्ने कुरा हो, कानले मात्रै सुनेर हुन्न। हजुरहरूले कति विचार गर्नुपर्छ होला, कति बेला बसेको हुन्छ, कानले त सुन्दै हुन्छ तर ध्यान हुन्न नि त, के भन्यो फेरि भन् त बुझेन भनिन्छ नि, सुनेको त छ तर बुझिन्न, किन? ध्यान छैन नि त, कान मात्रै छ, कानले सुनेर हुन्न। सत्सङ्ग हमेसा ध्यानले सुन्ने कुरा, सत्सङ्ग हमेसा ध्यानले सुन्नुपर्छ। ध्यानले सुन्यो भने बल्ल बुझिन्छ, बुझेर आफ्नो जीवनमा उतारिन्छ। अब चाहिँ ब्रह्मचैतन्य महाराज हाम्रो बिचमा हुनुहुन्छ, दुई शब्द उहाँको पनि सुनौँ हामीहरूले, हैन?
मैले गर्दाखेरि लामो कुरा भयो।
हुन थाल्यो, ताला लाउनुपर्छ अब। अच्छा, यो कलियुगको प्रभाव हो। अच्छा, के हो यो कलियुग?
यो पर्स सबैले बाँडेको। यो उता मैया।
यसो घुम्दै अझै अगाडि जाँदै हुनुहुन्थ्यो, अहिले राख्नु, यसो अगाडि अगाडि घुम्दै जाँदै हुनुहुन्थ्यो, एउटा गोरु बैल जसको तिनवटा खुट्टा भाँचेको छ, एउटै खुट्टा छ, अनि त्यसै अगाडि बसेर एउटा गाई पनि खुब रुदन गर्दैछ, रुँदैछ। राजा परीक्षितले सोध्नुभयो, हे गौमाता हजुर को हो र यो नन्दी महाराज को हो, हजुरहरू यसरी किन रुँदै हुनुहुन्छ, नन्दी महाराजको खुट्टा कसले भाँच्यो? त गौमाताले रुँदै भन्नुभयो, म पृथ्वी हो र यो धर्म हो, यो बैल धर्म हो, गोरु चाहिँ धर्म हो, र यसको यो तिनवटा खुट्टा भाँच्ने ऊ त्यो कालो कालो मान्छे, त्यो को हो? त्यो कलियुग हो। अच्छा, यो कलियुग हो। राजा परीक्षित त कलियुग मेरो राज्यमा कसरी आइस, चल यहाँबाट। कलियुग उति बेला आफ्नो हतियार छोडेर राजा परीक्षितको शरणमा पुग्यो, माफी माग्नु लाग्यो, हे प्रभु मलाई माफी गर्नु। राजा परीक्षितलाई उहाँको ठुलोहरूले बुजुर्गहरूले शिक्षा दिनुभएको थियो, शरणमा जो पनि आउँछ उसलाई माफ गर्ने, जो पनि माफी माग्नु पुग्छ शरणमा जो आयो उसलाई हमेसा माफी गर्ने। और यो हामी सबको जीवनमा हुनुपर्छ। कसैले चाहिँ कति ठुलो पनि गल्ती गरेछ, अगर माफी माग्नु शरणमा आयो भने उसलाई चाहिँ माफी दिनुपर्छ, हैन? राजा परीक्षितले ल भाइ अब शरणमा आएकोलाई माफ गर्नु पर्यो, माफी दिनुभयो। त कलियुगले भन्यो, हे प्रभु मलाई चाहिँ बस्ने स्थान छैन, म कहाँ बसौँ, के गरौँ? राजा परीक्षितले भन्नुभयो, ल धूर्तपानम स्त्रिय सुनाम पर नारी गमनम। धूर्तपान जहाँ मदिरा पान होता हो है, वहाँ पर जहाँ मदिराको सेवन हुन्छ त्यहाँ कलियुगको वास, रक्सी जाँड जहाँ बन्छ खान्छ त्यहाँ कलियुगको वास छ, ठिक? जहाँ यसो खेल्छ है त्यहाँ कलियुगको वास छ, ठिक? जहाँ वेश्यावृत्ति हुन्छ त्यहाँ कलियुगको वास छ, ठिक? अच्छा, अब जहाँ कसाई, जहाँ हत्या हुन्छ जीवको, हैन, जहाँ जीवको हत्या हुन्छ त्यहाँ पनि कलियुगको वास छ। अब राजा परीक्षितले भन्यो, ल तँलाई स्थान दियो, अब जा। त्यसले भन्यो, हे प्रभु हजुरले मलाई जति पनि स्थान दिनुभयो सबै स्थान नराम्रो छ, राम्रो त कोही पनि छैन। अच्छा, त के हो, अब के चाहियो तँलाई अरू? एउटा कोही राम्रो स्थान पनि दिनु। अच्छा, राजा परीक्षितको मुखबाट निस्क्यो, जा स्वर्णमा पनि तेरो वास हो, सुनमा।
सुनमा।
अब यहाँ एउटा प्रश्न अरू हुन्छ, भगवान कृष्णले पनि भन्नुहुन्छ धातु नाम अहम काञ्चनम। श्रीमद् भगवद् गीतामा भगवानले भन्दै हुनुहुन्छ सब धातुहरूमा म के हो? सुन हो। अब यहाँ कलियुग पनि छ सुनमा, यो कसरी छ त? यसको हो अनीतिको धर्म, ठिक छ? जो हामीले पापको कमाइ जसलाई भन्छौँ हामीले, त्यसमा कसको वास हुन्छ? कलियुगको वास हुन्छ, अनीतिको धर्ममा, ठिक छ? राजा परीक्षितको टाउकोमा मुकुट, कसको मुकुट हो? जरासन्धको। जरासन्ध को थियो? भगवान जरासन्धको हत्या कसले गरेको? भीमले। जरासन्ध जरा नामको राक्षसीले जसको सन्धि गरेर जोडेर बनाएको उसलाई, उसको नाम थियो जरासन्ध। 17 बार भगवान कृष्णलाई आक्रमण मार्नु खोज्यो, लडाइँ युद्ध भयो, 17 बार जित्नु सकेन। 18वां बारमा बाहुनहरूलाई बसाल्यो, 100वटा बाहुन बसाल्यो। अगर अब आज म हारेर आएँ त तिमीहरूलाई काट्छु। बाहुनहरूले प्रार्थना गरे, हे प्रभु हाम्रो रक्षा गर्नु, हामीलाई बचाउनु। तब भगवानले रण छोडेर युद्ध गर्दा गर्दै युद्धको मैदान छोडेर भागेर ऊ विजय भयो र वहाँ बाहुनहरूको रक्षा भयो। त्यसपछि जब युद्ध भयो, कहाँको? महाभारतको युद्धमा भीमले जरासन्धलाई मारेर उसको दुई टुक्रा गरेर एउटा यता फाल्यो एउटा उता, र उसको मुकुट ल्याएर आफ्नो कोषमा हाल्यो, खजानामा हाल्यो। राजा परीक्षितले त्यही मुकुट लगाएको छ। त्यो नीतिको त होइन नि, अरूको हत्या गरेर ल्याएको धन हो, अनीतिको धन हो। ठिक, आफ्नो राजकोषमा छ तर चाहिँ जरासन्धको हत्या गरेर उसको मुकुट उठाएर ल्याएको नि, त अनीतिको धन हो। उसमा अधिकार छैन, अधिकार उसको परिवारको छ तर लिएर आयो, त त्यो अनीतिको धन, त्यसमा कलियुगको वास छ। त्योभन्दा पहिला राजा परीक्षितले सोध्यो, अरे छ कलियुग, तमा त सबै दुर्गुण छ, तमा कोही त एउटा राम्रो गुण होला, केही त राम्रो गुण छ। तब कलियुगले उत्तर दियो, हे प्रभु बस एउटा मेरोमा गुण छ, यो सतयुगमा, द्वापरमा, त्रेतामा जो ऋषि मुनिहरूलाई सबलाई हजारौँ हजार साल तपस्या गरेर जो फल पाउँछ त्यो फल चाहिँ कलियुगमा सब भक्तहरूलाई हजुरको नाम गुणगान गरेर, परमात्माको नाम गुणगान गरेर मात्रै पाउँछ। ठिक छ, त्यही भएर कलियुग केवल नाम आधारा सुमिर सुमिर नर। कलियुगमा परमात्माको नाम भज्नु बहुत ठुलो कुरा हो, हैन? नामले मात्रै पार पाउँछ। ठिक छ। अरे कलियुगमा धर्मको, कलियुगले धर्मको तिनटा खुट्टा भाँचेको छ। कलियुगमा धर्मको सिर्फ एउटा खुट्टा मात्रै छ, त्यो के हो? दान। दान रूपी मात्र, दानमा मात्रै यो कलियुगमा धर्म टिकेको छ। ठिक, चारवटा स्तम्भमा सिर्फ दान रूपी स्तम्भमा टिकेको छ। ठिक छ। सत्य, तप, दया यो छैन, सिर्फ दान। ठिक छ। आज यति बेला सत्य, कलियुगमा सत्यको कोही महत्त्व छैन। ठिक छ। सिर्फ दानमा कलियुगमा यो धर्म टिकेको छ, दान रूपी स्तम्भमा। ठिक छ। त कलियुगको सिर्फ यति महत्ता छ और यो कलियुगको प्रभाव हो। आजको जीव सेल्फिस किन छ? आफ्नो मात्रै सोच्छ, अरूको सोच्दैन। मेरो होस् राम राम, अरूको हुँदै राख्छ, जे हुन्छ हुन्छ, हैन? यो कलियुगको प्रभाव हो। तर सबै मनुष्य पनि यस्तो छैन। जो सत्सङ्ग सुन्छ, जसले जो परमात्मासँग जोडेको छ, हैन, उनीहरूको भित्र अलिकति दया, दान, भक्ति छ, उदारता छ, अहिले पनि छ। ठिक। तर यो संसारको नियम हो। ठिक छ। समयको साथ फेरिन्छ, हैन? कलियुगको प्रभाव, अहिले त कलियुग बल्ल आफ्नो चार खुट्टाबाट अलि अलि खडा हुँदैछ, है। यता माथि बसाल्नु न गुरुजीलाई, यता आउनु, यता आउनु महाराज, आइए आइए आइए। बोलो ब्रह्म चैतन्य महाराज की
जय।
आओ।
हर हर महादेव।
हर हर, हर। आराम से। महाराज, हमने तो अपना विषय रखा, कुछ दो शब्द आपके सुनेंगे।
बोलो बोलो।
बोल लिया हमने, काफी देर से हम ही बोल रहे हैं।
यही सन्दर्भमा स्वामीजी क्या योपालि हामीहरू
सुरु हुनुभन्दा पहिला हामीहरू पुग्यौँ त ढोकढाक गरेर बस्यौँ, हैन? नै त सत्सङ्गको बिचमा अगर हामी पुगेछ, जहाँ जग्गा पाउँछ सुटुक्क बसिहाल्ने, ठिक, सुटुक्क बसिहाल्ने। किन? यो योनि हो, जीव हो, अर्कोलाई यसो हेरिहाल्छ सबै फर्के फर्के, हो नि? अब हामी चारजना बसेछौँ, कोही आओस् त सबैको नजर उतातिर हुन्छ, हुन्छ नि?
हजुर।
यो आँखाले हेर्नु खोज्छ, यताउति हेर्छ, त्यति बेला के हुन्छ? हाम्रो ध्यान भङ्ग। ठिक छ। ध्यान भङ्ग भएपछि जो सत्सङ्गको एउटा लय चल्दै थियो नि, ठिक छ, त्यसमा फरक पर्छ, हैन? और त्यसको पाप पनि छ। ठिक छ। अगर हामी 50 जना यहाँ सत्सङ्ग गर्नु बसेको छ, ठिक, र वक्ताले सत्सङ्ग गर्दै हुनुहुन्छ, भन्दै हुनुहुन्छ, सम्झाउँदै हुनुहुन्छ, एकजना कोही पनि आयो, त्यो 50 जनाको बिचबाट यता र उता गर्दै अगाडि आएर ढोक गर्दाखेरि त्यो 50 जनालाई डिस्टर्ब भयो नि? र 50 जनाको जो एउटा भाव धारणा जो लागेको थियो त्यो टुट्यो। ठिक छ। त्यसको दोष हाम्रो जीवनमा लाग्छ। ठिक छ नि? त्यसको दोष हाम्रो जीवनमा लाग्छ। त त्यो कार्य हामीले कहिले गर्ने होइन जसले हामीलाई दोष लाग्छ। ठिक छ।
जहाँ पनि हामी सत्सङ्गमा जाउँ, जहाँ जग्गा पाउँछ सुटुक्क बसो, ठिक छ। सत्सङ्ग सकिन्छ अनि सब फ्री हुन्छ, अनि ढोक गरो, जे गर्नु छ गर, ठिक छ। तर अगर सत्सङ्गको बिचमा हामीहरू कहीँ पनि पुग्यो, सुटुक्क कहीँ हामी कथा लागेको हुन्छ, घरमा पनि सत्यनारायण कथा लगाउँछ भक्तहरूले, त्यहाँ पनि सबभन्दा पहिला त्यही हुन्छ हैन। गएर यता र उता, है बहिनी अलिकति बाटो दिएन अगाडि जानु छ भन्दै हामीहरू जान्छौँ। त्यस्तो कहिले गर्ने होइन, डिस्टर्ब गर्ने होइन अर्कोलाई। किन अर्को कुन ध्यानमा बसेको छ, कुन भक्तिले ऊ बसेको छ, कहाँसम्म ऊ पुगिसकेको छ, कहाँ तार जोडिएको छ, हामीले त्यो बिचमा डिस्कनेक्ट गर्छौँ हैन। त्यो कहिले पनि गर्ने होइन। जहाँ हामीलाई ठाउँ पाउँछ गयो, सुटुक्क बस्यो, आफ्नो सत्सङ्ग सुन्यो, सत्सङ्ग सकिएपछि अनि ढोकभेट गर्यो, ठिक। त्यसरी चाहिँ हामीले सत्सङ्ग सुन्ने हो।
आउने मान्छेको ज्ञान, त्यति ज्ञान हुनु पऱ्यो नि त, होइन?
नभए त त्यो अघि चोरले बरु बाहिर त्यो एउटा शब्दले, जुन शब्द चाहिँ पाउनु थियो हामीले, त्यो आएर डिस्टर्ब गरेर त्यो शब्द हाम्रोमा पसेन।
शब्दै पाउन। अब के हुन्छ त्यसमा? अब त्यो डिस्टर्बेन्समा किन यताबाट त धारा प्रवाह चल्दैछ, तर हजुरहरू डिस्टर्ब हुनुभयो, ठिक छ।
चल्दैछ,
त्यति बेला के पत्ता हजुरहरूको केही कामको कुरा बात थियो कि सत्सङ्गको जो शब्द थियो त्यही शब्दले हजुरको जीवनमा परिवर्तन आउनु थियो कि, त्यति बेला त्यो परिवर्तन चाहिँ हरायो, ठिक छ।
आउनु थियो।
त्यो शब्द हजुरको यहाँ पसेन, किन ध्यान यतातिर छ, ठिक छ। हामीहरूले कानले त सुन्छौँ, ध्यानले सुन्दैन, ठिक छ। सत्सङ्ग हमेसा ध्यानले सुन्ने कुरा हो, कानले नै। हामीहरूको धेरै जसो हामीहरूले कानले मात्रै सुन्छौँ, ध्यानले सुन्दैन। सत्सङ्ग हमेसा ध्यानले सुन्ने कुरा हो, कानले मात्रै सुनेर हुन्न। हजुरहरूले कति विचार गर्नुपर्छ होला, कति बेला बसेको हुन्छ कानले त सुन्दै हुन्छ तर ध्यान हुन्न नि त, के भन्यो फेरि भन् त बुझेन भनिन्छ नि, सुनेको त छ तर बुझिन्न, किन ध्यान छैन नि त, कान मात्रै छ, कानले सुनेर हुन्न। सत्सङ्ग हमेसा ध्यानले सुन्ने कुरा, सत्सङ्ग हमेसा ध्यानले सुन्नुपर्छ। ध्यानले सुन्यो भने बल्ल बुझिन्छ, बुझेर आफ्नो जीवनमा उतारिन्छ। अब चाहिँ ब्रह्मचैतन्य महाराज हाम्रो बिचमा हुनुहुन्छ, दुई शब्द उहाँको पनि सुनौँ हामीहरूले, हैन?
उहाँले गर्दा चाहिँ लामो कुरा भयो।
महान कहिन्छन् हो। त्यसैले साधु सङ्गतको दर्शन पनि भगवानको आशीर्वाद बिना हुँदैन भन्छ शास्त्रले। साधु सन्तको दर्शन पाउनु पनि भगवान्कै आशीर्वाद चाहिन्छ। तर आज हाम्रो बदमताम भूमि त ती तीनजना गुरुहरूको चरण सबै भक्तहरूको घर घरमा भजन कीर्तनहरू प्रवचनहरू छ र आज बदमताम सबैजनाको आत्मामा सन्त महात्माको वचन छापेको छ। र बदमताम किन शान्ति छ, किन आनन्द छ? त्यो धनको आनन्द, राजमहलको आनन्द होइन, भक्तिको आनन्द, आध्यात्मिक ज्ञानको आनन्द छ। र जहाँ हामीले भक्ति गर्छौँ त्यहाँ हाम्रो घर सुध्रिन्छ, समाज सुध्रिन्छ, छोराछोरी नाति नातिना सबै सुध्रेर जान्छ, आफ्नो घरको पतिदेवहरू पनि सुध्रेर जान्छ। र भगवान्को भजन कीर्तन दर्शन पर्सन वचनहरू बहुतै बढी कहिन्छन् हो। र भगवान्को आशीर्वाद बिना गुरु दर्शन हुँदैन भन्छ शास्त्रले हो। गुरु दर्शन पाउनु पनि भगवान्कै आशीर्वाद हुन्छ। तर आज हाम्रो महाकालेश्वर बाबा देवी देवताहरूको यहाँ विराजमान हुनाले सबै भक्तहरूको घर घरमा दियोबत्ती जप तप ध्यान मनन हुन्छन् हो। र सबैको घरमा भगवान्को आशीर्वादले सबैजनाको घरमा सुख शान्ति, समाजमा कोही नराम्रो बोली छैन, नराम्रो झैँ झगडा छैन, यो भगवान्को आशीर्वाद हो। र हामीले साधु सङ्गतको दर्शन पाउनु पनि महान कहिन्छन्। र हामीले जहाँ प्रवचन भजन जहाँनिर पुराण हुन्छन् त्यहाँ हामीले काम बित्त छोडेर पनि जानुपर्छ। त्यो सालभरको आफ्नो जीवनभरको ज्ञान हामीले आत्मामा लिखित रूपमा राख्नुपर्छ हो। त म कति माइकमा भन्छु हजुरहरूलाई, आजको यहाँ पुराण हुँदैछ, आचार्य गुरुहरू आउँदैछ र हजुरहरूको एक दिनको नागाले यो जति पनि आचार्य गुरुहरूले बोलेको वचन चाहिँ फेरि पनि यो जीवनभरको ज्ञान हो। यो ज्ञान उज्यालोले हजुरहरूले समाज र आफ्नो घर चलाउनुपर्छ। एक दिनको रोज रोजगार मायाको लोभले काममा जानु भने यो फेरि ज्ञान हजुरहरूले फेरि पाइँदैन। र यो ज्ञान सुन्नुको लागि जीवनलाई आनन्द र शान्ति दिनुको लागि चाहिँ हजुरले सबैजना आज एक दिनको रोज रोजगारलाई माया मारेर यो भजन सत्सङ्ग आचार्य गुरुहरूको सुन्नुहोस्। आचार्य गुरुहरूले पनि हरिद्वार ऋषिकेशमा सूक्ष्म त्यो सूक्ष्म अति सूक्ष्म सियोभन्दा पनि सानो भएर उहाँले गुरुचरण सेवा गरेर उहाँले संस्कृतहरू अभ्यास गरेर गुरुहरूले अब तिमीले गएर आफ्नो राज्यमा गएर काम गर्नु सक्छौ, बोल्नु सक्छौ भनेर पठाएको हुनाले हजुरहरूको पनि यहाँ समाजमा आएर कति पुराणहरू हुन्छन्, आचार्य गुरुहरू आएर शिवरात्रिमा पनि महान महान वचनहरू बोल्नुभयो। त हजुरहरूलाई मैले भने सबैजना भक्तहरू आइदिनुहोस्, घरमा बुढापाकालाई।
भोजन पान, गौमातालाई घाँसहरू लगाइवरेर सबैजना घर परिवार सबैजना भएर आउनुहोस्। यहाँनिर यो ज्ञान यज्ञ हुँदैछ। अज्ञानलाई नाश गर्ने नै ज्ञान यज्ञ हो। ल, त्यस कारणले सबैजना आइदिनु भयो भनेर मैले कति राम्रो भयो। दार्जिलिङबाट आउनुभयो, यता यो लेबोङ भेली त सबै नै आउनुभयो, दार्जिलिङ भेली मात्रै होइन, दार्जिलिङ पनि, लेबोङ भेली सबै आउनुभयो। र कति राम्रो हजुरहरूको यो शिवरात्रि 24 घन्टाको मेलालाई सबैले सेवा गर्नुभयो, राम्रो भयो। र साधु सङ्गतको दर्शन र भजन कीर्तन सुन्नु पनि एउटा महाकालेश्वर बाबाको कृपा। यदि यहाँ महाकालेश्वर बाबा देवी देवताको यहाँ विराजमान नहुन् त हामी जस्तोको तस्तै, जैसे थे भन्छ हिन्दीमा, जस्तोको तस्तै हुन्थ्यौँ। तर बाबा र देवी देवताको आसन हुनाले सबै साधु सन्त पनि भगवान्ले दिनुभयो। अनि सबै भक्तहरू पनि यहाँनिर भिड मात्रामा हुनेछ। आचार्य गुरुहरू, हाम्रो देहरादुनको गुरुहरू आएर यहाँनिर प्रवचनहरू दिँदैछ। त हामीलाई अमृतको बुन्द बुन्द रसहरू हाम्रो आत्मामा छाप लागेको छ हो। त्यो छाप अमृतको बुन्द बुन्द रसले चाहिँ हामी शान्ति पाउँछौँ त हो। धनले शान्ति, राजमहलको धन शान्ति होइन हजुर। यो आध्यात्मिक ज्ञान भनेको बहुत ठुलो पाइँदैन हो। र साधु सङ्गतको दर्शन पनि कहाँ पाइन्छन्, फेरि देव मन्दिरको आसपासमा जन्मिनु पनि कहाँ होला हो, फेरि साधु सङ्गतको दर्शन पनि कहाँ होला, यो पनि महादुर्लभ कहिन्छन् हो। र हामीले साधु सङ्गतको सङ्गत हामीले लाइनमा एकदम लाग्नुपर्छ। साधु सङ्गतको लाइनमा हामी लागेर जो पनि हो, हामीले उसले साधु सन्तले दिएको ज्ञानलाई हामीले उहिलेर फ्याँक्नु हुँदैन। अझ त्यो चाहिँ हामीले बढाएर लाने कोसिस गर्नुपर्छ। भक्तले बसेको भुइँमा तन्त्र मन्त्र भजन कीर्तन एकदमसितले गाउनुपर्छ हो। र भगवान्ले गरेको कला त हामीले केही पनि देखेकै छैनौँ, जानेकै छैनौँ, तर हामीले पनि त कला देखाउनुपर्छ। हामीले पनि त भजन कीर्तन गरेर तन्त्र मन्त्र सबै कुरो भगवान्ले गरेको परमब्रह्मले सूर्य, चन्द्र, अग्नि, इन्द्र, वरुण, गङ्गा, डाँडा खोला, गङ्गाहरू सबै बनाए। कतिले कला गरे। परमब्रह्म कसको, सूर्य कसको गर्भमा छ? परमब्रह्मको गर्भमा। सूर्य कसको आधारमा छ? परमब्रह्मको आधारमा छ। सूर्यको परमब्रह्म कस्तो छ? उसको रूपरेखा छैन, रूपरेखा देख्नुमा आउँदैन। तर भगवान्ले गरेका कलाहरू कहाँ हो कहाँ? हामीले एउटा कला मनको भावना, भजन कीर्तन, मन्त्रहरू, तन्त्रहरू भगवान्को सबै हामीले गर्नु पनि हामीले त्यो कला देखाउन सक्दैनौँ भनेपछि आज खानु लाउनु सित्तैमा जीवन गयो व्यर्थैमा, त्यो हामीले गर्नु हुँदैन हो। पशुले पनि जय जन्म गरेछ, बच्चालाई खाना खिलाउँदैछ, तर हामी त्यस्तो हुँदैन। हामी मानवमा अति ज्ञान भगवान्ले दिएको छ, त्यो ज्ञान चाहिँ हामीले सम्हाल्नुपर्छ, ठिक सेवामा लाउनुपर्छ। पशु प्राणी, मानव दानव सबै प्राणीलाई हामीले सेवा गर्नुपर्छ, हेर्नुपर्छ। भगवान्को परमात्माको आत्मा सबैमा जीव आत्मामा छ हो। त्यस कारणले हामी सबैजना भएर भगवान्कै स्मरण ध्यान, साधु सन्तको सेवा गर्नुपर्छ हो। साधु सङ्गतको सेवाले हामी एउटै वचन उहाँहरूको शब्दले पनि हामीलाई जीवनभरको लाभ गइन्छन् हो। र हजुरहरू सबैजना यसरी महाशिवरात्रिको पर्वलाई बहुत राम्रो पर्वहरू मनाउनु भयो। आएको अतिथिलाई आदर भाव सत्कार गर्नुभयो। कमिटीवर्गले पनि सबै कुरो हामीले यहाँ मिलाइदिनु भयो, राम्रो भयो हो। र हजुरको घर
गावै भावै वेद पुराण। बिना हरिको कृपाको यो प्राप्त हुनु सत्सङ्ग, भगवानको दर्शन, साधु सन्तहरूको दर्शन, उनको मुखबाट निस्केको वाणी प्राप्त हुनु सजिलो छैन। जबसम्म कृपा हुन्न तबसम्म प्राप्त हुँदै हुन्न। ठिक? परमात्माको कृपा भयो भने सरल छ। अगर उनको कृपा छ त बहुत सरल छ, सजिलो छ, सजिलोले प्राप्त हुन्छ। तर उनको कृपा छैन भने धेरै कठिन छ। कति मान्छे यस्तो होला जो यहाँ वरिपरि घुमिबस्छ तर यहाँ भित्र आउँदै आउन्न। किन आउन्न? आउनु सक्दैन। खुट्टा उसको पनि छ, हिँडेर आउनु सक्छ नि, तर कृपा छैन। ऊ बाहिरबाट खडा भएर हेर्नु सक्छ तर भित्र पस्नु सक्दैन। किन? उसको कृपा छैन। उसको प्रारब्धको कर्मै यस्तो छैन कि ऊ यहाँसम्म आइपुगोस्। जबसम्म उसको त्यो प्रारब्धको गरेको कर्म, पाप कर्म जबसम्म मेट्दैन तबसम्म ऊ यो प्राङ्गणमा पनि छिर्नु सक्दैन, जबसम्म उसको कृपा हुन्न। अगर उसको कृपा हामीहरूमाथि छ भने हामीलाई सब चिज, दुर्लभ से दुर्लभ चिज पनि सुगममा पाउँछ, सरलमा पाउँछ। ईश्वर बाबा की
जय। आउँदैछु म ल, 1 मिनट।